बाख्रा पालन कृषि सहकारी संस्थालाई बाख्रा वितरण गरिएको हो। यहाँ देख्न सक्नुहुन्छ विभिन्न व्यक्तिहरूलाई 30 जना किसानलाई एक एकवटा बोइर बोका वितरण गरिएको हो। र यो विषयमा आफ्नो परिचयसहित गौरिगङ्गा नगरपालिकाका पशु शाखा प्रमुख दिपेन्द्र परियारजीले आफ्नो परिचयसहित छोटो आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, मेरो नाम दिपेन्द्र परियार, म पशु सेवा शाखा गौरिगङ्गा नगरपालिका पशु सेवा शाखा प्रमुख। अहिले चाहिँ हाम्रो केन्द्रीय सरकारको तर्फबाट हाम्रो चाहिँ बोइर बोका कालिका बाख्रा पालन कृषि समूह सहकारी संस्थाले चाहिँ हामीले बाख्रा वितरण गर्दैछौँ र बोका वितरण गर्दैछौँ। बोइर बोका हो। यसलाई चाहिँ हामीले किन वितरण गरेको भने यो गौरिगङ्गा नगरपालिका यो अन्तर्गत वार्ड नम्बर 1 मा कालिका बाख्रा पालन सहकारी संस्थालेबाट भोलिको दिन बाख्रा बोयर बोका बोयरका पाठापाठी र स्रोत केन्द्र होस् यो सहकारीमा। यो सहकारीमा स्रोत केन्द्रको स्थापना भएपछि यस सुदूरपश्चिम प्रदेशका 7वटै जिल्लाबाट यस सहकारी संस्थाबाट चाहिँ बोयर बोकाका पाठापाठी र बोयर बोका वितरणको लागि र एउटा स्रोत केन्द्र स्थापना होस् भन्ने उद्देश्यले गौरिगङ्गा नगरपालिकाले यसमा यो प्रदेश सरकारको कार्यक्रमबाट यस सहकारी संस्थालाई चाहिँ मनोनित गरी र यहाँ चाहिँ 30वटा सहकारी संस्थाका सदस्यज्यूहरूलाई 30वटा बोकाहरू वितरण गरियो।
तपाईँ यति बेला सुनौलो टिभी हेरिराख्नु भएको छ। हामी गौरिगङ्गा नगरपालिका वडा नम्बर 1 मा रहेको कालिका बाख्रा पालन कृषि सहकारीमा छौँ। यहाँ गौरिगङ्गा नगरपालिकाको कार्यपालिका सदस्य तथा यस वडाको वडा सदस्य पनि हुनुहुन्छ उहाँ मनमती बुढाजी। उहाँलाई आफ्नो परिचयसहित यो बाख्रा वितरण कार्यक्रमको विषयमा छोटो आफ्नो भनाइ व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, म मनमती बुढा, गौरिगङ्गा नगर 1 नम्बर वडा। मेरो घर चाहिँ यहीँ माघी पर्छ। यो कालिका बाख्रा समूह सहकारीले यो बाख्रा जो बयर बोका वितरण गरियो, यो चाहिँ पछिसम्मका लागि पनि यो रहिरहोस् र यो सहकारीलाई एकदम धन्यवाद दिन चाहन्छु, किनभने हाम्रा कर्मचारीजीहरूले पनि 1 नम्बर वडाका हाम्रा कर्मचारीजीले एकदमै सहयोग गर्नुभएको छ। यसमा यो प्रदेश सरकारको र स्थानीय सरकारको पनि मातहतमा हुनसक्छ। यो भोलि आउने अझ पनि यस्ता बयर बोकाहरू अझ पनि आउनेछन्। पछिका अरू सहकारी शेर सदस्यहरूलाई दिन नसकेका शेर सदस्यहरूलाई थुप्रै छन्। हाम्रा 70वटा शेर सदस्यज्यूहरू हुनुहुन्छ। अहिले हामी 30 जनालाई मात्रै वितरण गर्न गइरहेका छौँ र त्यसपछि हाम्रो यो बयर बोका हामीले जति वितरण गऱ्यौँ शेर सदस्यजीहरूलाई, यो हाम्रो स्रोत केन्द्रको रूपमा रहिरहोस् भन्ने मेरो धारणा हो। हामी पनि यस्ता अझै पनि कालिका बाख्रा पालन सहकारीलाई अझै पनि हाम्रो जनप्रतिनिधिको तर्फबाट हामी सहयोग गर्ने अपेक्षा गर्दछौँ। धन्यवाद।
हामी यति बेला गौरिगङ्गा नगरपालिका वडा नम्बर 1 मा रहेको कालिका बाख्रा पालन कृषि सहकारी संस्थामा छौँ र यहाँ बाख्रा वितरण, बोइर जातका बोका वितरण भइरहेको छ। र हामी केही व्यक्तिका प्रतिक्रिया पनि लिन चाहन्छौँ। आफ्नो परिचयसहित बोका पाउनुभएका एकजना व्यक्ति हुनुहुन्छ। आफ्नो परिचयसहित यो बोका पाउँदाखेरि कस्तो लाग्यो, आफ्नो भनाइ छोटोमा।
मेरो यो व्यक्तिगत फर्म दर्ता गरेकोमा एउटा चाहिँ गौरिगङ्गा नगरपालिका सेवा केन्द्रबाट, पशु सेवा केन्द्रबाट एउटा चाहिँ बोका उपलब्ध भयो, म खुसी छु। यसलाई चाहिँ राम्रोसँग चाहिँ केयर गरेर चाहिँ गर्ने।
हस्, धन्यवाद सर। आफ्नो नाम परिचयसहित यो बोका पाउँदाखेरि कस्तो लाग्यो तपाईँलाई?
नमस्ते, म अमृत साई, मेरो वार्ड नम्बर 1 चनौरा। यो बोयर बाख्रा जुन वितरण गरेको छ, यसले एउटा बाख्रा पालन किसानहरूमा चाहिँ एक किसिमको प्रोत्साहन ल्याएको छ। यो राम्रो कुरा हो होइन। यसलाई अझ व्यवस्थित गरेर भोलि किसानहरूले पनि यो पायो भनेर नबसुन्, यसलाई चाहिँ व्यवस्थित तरिकाले राम्रो पाल्नेतिर हौसलातिर अगाडि बढुन् भन्ने यही हो, राम्रो छ।
हस्, धन्यवाद। फेरि भर्खरै बोका पाउनुभएको एकजना युवा हुनुहुन्छ, उहाँ नेकपाको युवा नेता पनि हुनुहुन्छ। यो विषयमा, यो बोका वितरणको विषयमा आफ्नो छोटो भनाइ नाम परिचयसहित सर।
अब यो यहाँको किसानहरूको जीवनस्तरका लागि, जीवन उन्नतिका लागि र यस क्षेत्रलाई, विशेष गरी यो क्षेत्रलाई बैर बाख्रा पालन, बैर जातको चाहिने एउटा केन्द्रको रूपमा गौरिगङ्गा नगरपालिकाले यसलाई चयन गरेकोमा विशेष हामी धन्यवाद दिन चाहन्छौँ र हामी खुसी छौँ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ।
हस्, धन्यवाद सर। हस्, धन्यवाद। केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको सहयोगमा गौरिगङ्गा नगरपालिका वडा नम्बर 1 मा रहेको कालिका बाख्रा पालन कृषि सहकारी संस्थालाई यहाँ बोयर जातका बोकाहरू वितरण भइरहेको छ। तपाईँ भिडियोमा देख्न सक्नुहुन्छ। स्थानीय कृषकहरूले एकदमै खुसी व्यक्त गरेका छन् र यसबाट प्राप्त भएका बोकाहरूबाट किसानहरूले आफ्नो आय स्तर वृद्धि गर्ने र पशु र कृषि व्यवसायमा केही सुधार हुने उहाँहरूले आफ्नो भावना व्यक्त गर्नुभएको छ। उहाँहरू अब यो बोकाहरू लिएर घर घर जाँदै हुनुहुन्छ किसानहरू। तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा यहाँ आफूलाई प्राप्त भएका बोकाहरू लिएर किसानहरू गइराख्नु भएको छ। सरको नाम परिचयसहित छोटो भनाइ, कस्तो लाग्यो बोका पाउँदाखेरि?
अब खुसी लाग्यो हजुर, हामी किसान, साधारण किसानहरूले यस्तो बोयर बोका पाइदिएकोमा अब भोलि उन्नत जातको यहाँ उत्पादन होस् भन्ने हाम्रो धारणा छ। खुसी लाग्यो, जनताहरूले यो पाउनु खुसीको कुरा हो।
हस् हस्, धन्यवाद सर।
ल सर।
हामी गौरिगङ्गा नगरपालिका वडा नम्बर 1 मा रहेको कालिका बाख्रा पालन कृषि सहकारीमा छौँ। सर, नाम परिचयसहित बोका पाउनु भएको छ, कस्तो लाग्यो बोका पाउँदाखेरि?
बोका पाउँदाखेरि जुन यस गौरिगङ्गा नगरपालिका वडा नम्बर 1 का किसानहरूको जीवनस्तरमा परिवर्तन गर्न यहाँले किसानहरूले पालेका बाख्राहरूमा एउटा उन्नत जातको चाहिँ बाख्राहरू उत्पादन गर्न नस्ल सुधार हुने विश्वास लिएका छौँ। यसले किसानहरूको जीवनमा केही परिवर्तन होला भन्ने, राम्रा बीज उत्पादन भयो भने, राम्रा बच्चाहरू निस्क्यो भने किसानहरूको आर्थिक स्थितिमा केही परिवर्तन होला भन्ने विश्वास लिएका छौँ।
हस्, धन्यवाद सर। गौरिगङ्गा नगरपालिका वडा नम्बर 1 मा रहेको कालिका कृषक बहु सहकारी संस्था बाख्रा पालन सहकारी संस्थालाई 30वटा बोयर जातका बोकाहरू यहाँ वितरण गरिएको छ। देख्न सक्नुहुन्छ तपाईँ आम दर्शकहरूले भिडियोमा देख्न सक्नुहुन्छ। यहाँ यसरी उहाँहरूले बोका पाएर लिइराख्नु भएको छ। कमेन्ट जनाउनु होला, भिडियो सबैले सेयर गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो गौरिगङ्गा नगरपालिकाका पशु शाखा प्रमुख दिपेन्द्र परियारजी हुनुहुन्छ। अब यो बोका वितरण कार्यक्रम लगभग सम्पन्न भएको छ। अब यो कृषिमा अझै सुधार गर्नुको लागि होइन, बोका वितरण कार्यक्रम सम्पन्न भइसकेको छ। बोयर जातका 30वटा बोका यसभन्दा अगाडि पनि यहाँले आफ्नो भनाइ राखिसक्नु भएको छ। अब कृषि क्षेत्रमा अझै सुधार गर्नुको लागि के गर्नु पर्ला सर?
अब मैले पत्रकारज्यू तपाईँलाई धेरै धेरै धन्यवाद छ, किनकि यो तपाईँको कृषि अथवा लाइफस्टक समूहमा जब तपाईँले चाहिँ एकदम चासो दिएर होइन घरको यो सहकारी अथवा घरको किसानको घर दैलोमा गएर तपाईँले आफ्नो पत्रकारको रूपले सबै दिदीबहिनी दाजुभाइ तथा दिदीबहिनी किसानहरूले के कस्तो पाए, वास्तवमा बोयर भनेर अर्को अन्य जात हो कि भन्ने पनि हुनसक्छ होइन, र बोयर जातको के रहेछ त तथ्याङ्क भन्ने हजुरले लिनुभएकोमा तपाईँलाई सबभन्दा पहिला तपाईँलाई धन्यवाद दिएँ। म धेरै धेरै धन्यवाद र नगरपालिकाको तर्फबाट मैले धन्यवाद टक्राएँ। र मैले एउटा कुरा के बुझेँ भने सुदूरपश्चिमाञ्चल क्षेत्र भनेको यो लाइफस्टक समूह बाख्राको पकेट क्षेत्र छ यसमा, र भैँसी पकेट क्षेत्र छ, बङ्गुर पकेट क्षेत्रहरू भएको एउटा क्षेत्र हो। यसमा चाहिँ युटिलाइज गर्नुको लागि, यसको चाहिँ फाइदा गर्नुको लागि, लिनुको लागि किसानहरूले केही कुराहरू चाहिँ उहाँहरूले को शिक्षाको अधिक कम भन्ने कि अथवा व्यवसाय रूपले नगरेको कामले यिनलाई उहाँहरूलाई व्यवसाय रूपले बाख्रा पालन गर्नुपर्छ भन्ने सोच एकातिर छ भने मेरो बाख्रा पालन व्यवसाय रूपले गर्नुपर्ने, भैँसी पालन व्यवसाय रूपले गर्नुपर्ने, बङ्गुर पालन व्यवसाय रूपले गर्नुपर्ने, कुखुरा पालन व्यवसाय रूपले गर्यो भने गरिबी न्यूनीकरण हुन्छ। अर्को तर्फ के छ भने नेपालमा दुध र मासु, दुध फुल अन्डाको धेरै कमी छ। हाम्रो इन्डियाबाट अन्डा आउँछ, इन्डियाबाट दुध आउँछ, इन्डियाबाट खसी बोका आउँछ र त्यो उद्देश्यले हामी नगरपालिका, गौरिगङ्गा नगरपालिकामा म पशु शाखा प्रमुख भएको नाताले मैले के भन्न चाहेँ भने हामीले इन्डियाको बाहिर देशको चाहिँ हामीले चाहिँ सहारामा बाँच्नुभन्दा हामीले आफ्नै क्षेत्रमा दुध फुल मासुको वृद्धि गर्नुपर्छ भन्ने उद्देश्यले गौरिगङ्गा नगरपालिका वडा 10मा 53वटा भैँसी हामीले मुर्रा जातको भैँसी बाँडेका छौँ। किनभने अहिले 53 2-2 लिटर दिँदा 3-3 लिटर दिए पनि तपाईँको 53 त्यहाँ 100 समथिङ 200 300 जति तपाईँको दिनमा दुध उत्पादन हुन्छ भने हामीले सुदूरपश्चिमका 9वटै जिल्लामा दुधको चाहिँ एउटा दुधको चाहिँ क्वान्टिटी बढेको नाताले उहाँहरू दुधमा चाहिँ हामीले निर्भरता हुन्छौँ। त्यस्तै गरेर कुखुरा पालनमा लेयर कुखुरा पाल्नुभयो भने कुखुरा पालनमा पनि हाम्रो कुखुराको अन्डाबाट हामी प्रशस्त मात्रा उत्पादन गर्न सक्यौँ भने हामीलाई अन्डाबाट हामी त्यो हुन्छौँ भने मासुकोमा पनि हामी चाहिँ आफ्नो निर्भर चाहिँ प्राप्त गर्न सक्छौँ। त्यसैले गर्दाखेरि हामीले के भन्न खोजेको छौँ, मेरो उद्देश्य मेरो के भन्न खोजेको छ भने नगरपालिका, गौरिगङ्गा नगरपालिका हो अथवा हुन त सबै नगरपालिका गाउँपालिकामा यस्तो लाइफस्टक समूह र एग्रिकल्चर समूहमा चाहिँ यस्तो किसिमको एउटा हावाहुरी तरिकाले हामीले विकास गर्न खोज्यो भने जनतालाई प्रत्यक्ष रूपले लाभ हुने कुराहरूमा र इन्कम हुने कुराहरूमा।
चाहिँ कृषि भेटनरी हो। त्यसैले एग्रिकल्चरमा पनि बेमौसमी तरकारीहरू लगाएर र त्यस्तो किसिमको तरकारीहरू बेमौसमी तरकारी लगाएर हामीले चाहिँ सिस्टम अनुसारमा हामीले गयौँ भने पनि तरकारीको खपतको लागि पनि हामी इन्डियाको मुख हेर्न त हामीले लाई त्यति हुँदैन, नेपालमा उत्पादन गर्छौँ भने। त्यसैले मैले पनि भैँसी बाख्रा, बोयर बाख्रा र लोकल बाख्राहरूलाई, बोयर र लोकल बाख्रालाई चाहिँ हामीले प्रोत्साहन गऱ्यौँ भने र जीविकोपार्जन गर्नलाई त्यति इन्डिया धाउनु पर्दैन र विदेशको चाहिँ हामीले सहारा र विदेशको आशा, विदेशबाट ल्याउने च्याङ्रा भेडा र त्यसपछि आएर अन्य बोवा खसी विदेशबाट पनि यता नेपालमा भित्रण भन्दा पनि हाम्रै यहाँ उत्पादन गरेर चाहिँ यहाँका जनताहरूले यतैकै नेपालमै उत्पादन भएको सुदूरपश्चिम सीमान्तरमा उत्पादन भएका सबै चिजहरू हामीले उपभोग गर्न पायो भने अनि हामी नेपाल समृद्ध हुन्छौँ र गरिबी न्यूनीकरण हुन्छ र त्यसपछि हामीले चाहिँ दुध फुल मासुमा पनि हामी के भन्छ भने एकदम आत्मनिर्भर हुन्छौँ भन्ने मेरो विचार छ।
आत्मनिर्भर। हस्, धन्यवाद सर। हामी यो देखाइरहेका छौँ भिडियोमा गौरिगङ्गा नगरपालिका वडा नम्बर 1 मा रहेको कालिका बाख्रा पालन कृषि सहकारीलाई यहाँ केन्द्र सरकार को सहयोगमा यसरी बैरजातका बोकाहरू वितरण गरिएको छ र यसबाट प्राप्त भएका बोकाहरूबाट किसानहरूले अब धेरैभन्दा धेरै अधिकतम लाभ लिनुहुनेछ र यो बोकाहरूको राम्रोसँग स्याहार सुसार गरेर कृषि क्षेत्रमा केही राम्रो गर्नुहुनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। धन्यवाद। सहकारीको अध्यक्ष हुनुहुन्छ, आफ्नो नाम परिचयसहित यो बोका वितरण भएको छ जुन बैरजातका बोकाहरू, यो विषयमा आफ्नो भनाइ छोटो राखिदिनु होला सर।
मेरो नाम चाहिँ रनी बुढा, घर चाहिँ यहीँ माघी वडा नम्बर 1 मै हो। अब हाम्रो यो सहकारी मार्फत हामीलाई जुन अनुदान आएको 24वटा बोकाहरू चाहिँ हामीले अब सहकारीका सदस्यहरूलाई, जो हाम्रा सहकारीका सदस्यहरूले नै यो हामीले बाख्रा राम्रोसँग व्यवसाय गर्छौँ, अबदेखि पाल्छौँ भन्ने हिसाबले उहाँहरूले बोका लिने, हामी पाल्ने र त्यसपछि अनि बाख्राको खोर पनि सुधार गर्ने र अनि बाख्रा पालन गर्ने भन्ने उहाँहरूको मागअनुसार हाम्रो यो अनुदानमा बोकाहरू हामीले वितरण गऱ्यौँ।
हस्, धन्यवाद सर। हस्, धन्यवाद। र यो बोका वितरण कार्यक्रम सम्पन्न भएको छ। यो संस्थाको भवन हो, तपाईँ देख्न सक्नुहुन्छ, कालिका बाख्रा पालन कृषि सहकारी संस्थाको भवन हो र यो भिडियो तपाईँ देख्न सक्नुहुन्छ। श्री कालिका बाख्रा पालन कृषि सहकारी संस्था लिमिटेड, साबिकको चौमाला गाविस, वडा नम्बर 3 कैलाली, हाल चाहिँ गौरिगङ्गा नगरपालिका वडा नम्बर 1 कैलाली पर्छ र यहाँ बाख्रा वितरण कार्यक्रम सम्पन्न भएको छ। सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी सुनौलो टिभीबाट बिदा हुन्छु। चौमालाबाट नमस्कार।